तपाईहरु सम्पूर्णलाई हृदय नमन र हार्दिक स्वागत गर्छु। आमाले पनि बाले पनि बाबु खाना खान आइजे भनेर दुई तीन चोटि भन्नुहुन्छ, त्यसपछि खाए खा नखाए नखा भन्नुहुन्छ, अथवा अहिले आफै झिकेर खालास भन्नुहुन्छ। तर मलाई किताब लेख्नुपर्छ भाइ भनेर मैले भने, बा आमाले पनि दुई चार पटक खाना खान आऊ बाबु भनेपछि नमाने, अहिले आफै खाए भनेर आफ्नो मेलामा हिँड्नुहुन्छ। तर त्योभन्दा पनि माथि उठेर सधैँ किताब भाइ एउटा किताब निकाल्नुपर्छ, लेख्नुपर्छ। कहिल्यै थाक्नु भएन उहाँ, कहिल्यै झर्किनु भएन। मेरो दाइ आदरणीय दाइमा अमर दाइ हृदय त आभार व्यक्त गर्छु। र म जिन्दगीमा धेरै थाकेको छु, त्यसो त नथाक्ने कोही पनि हुँदैन। र मेरो थकाइ त्यही गाउँको थकाइ हो जहाँ एकापट्टिबाट चेपे बग्छ, त्यो चेपे मेरोतिर आएन, आएको भए अझै त्यो हरियाली हुन्थ्यो होला। दरौदी बगेको ठाउँमा एउटा डाँडो बसिदियो, यदि त्यो दरौदी नजिक एउटा डाँडो हुन्थेन भने मेरो गाउँ गाउँ नभएर कुनै बगर हुन सक्थ्यो। म अस्तित्वमा विश्वास गर्छु। म जहाँ उभिएको छु एक्लै उभिएको छैन, तपाईहरुको प्रेम, तपाईहरुको आशीर्वाद र तपाईहरुको हौसला लिएर उभिएको छु। जिन्दगी मेरो सुक्खा थियो, सुक्खा थियो। त्यसो त जिन्दगी रुझ्न पनि बडो मुस्किल हुँदो रहेछ, जिन्दगीलाई रुझाउन पनि बडो मुस्किल हुँदो रहेछ। रहरले रुझाउँछु भन्दा लामो रुन नसकिने रहेछ, भित्र मन पोल्दाखेरि पनि मान्छे रुन नसकिने रहेछ। मैले गजललाई कति सम्हाले थाहा छैन, तर मलाई गजलले सम्हाल्न थालेको धेरै भइसक्यो। 2070 सालबाट मलाई गजलले सम्हाल्यो। गजलले सम्हाल्दै गर्दा एउटा जिन्दगीले धेरै कुरा पाउँछ जस्तो मलाई कहिल्यै पनि लाग्दैन। त्यसो त संसारमा विलक्षण प्रतिभा भएका मान्छेहरू धेरै हुन्छन्, तर मैले यति धेरै माया पाएँ, यति धेरै हौसला पाएँ, म मेरो पिठ्यौमा घाउ भएको दिन पनि तपाईहरूको धाप सहन तयार छु। तर समयको प्रहार, जहाँ हरिया जंगलहरू छन्, जहाँ हरेक चिजहरूले बास बस्नुपर्ने हो, त्यहीँ चट्याङ पर्छ, त्यहीँ बढी चट्याङ पर्छ। जहाँ हृदय अलिकति फराकिलो हुन्छ त्यहीँ नै प्रहार धेरै हुने रहेछ। जिन्दगीले पनि त्यत्तिकै प्रहार गर्यो र नियतिले पनि। र म प्रहारबाट भागेर कहिल्यै पनि टाढा गइनँ। म आजसम्म आमाले नै पकाएको खाइरहेको छु। म एकदमै अस्तव्यस्त मान्छे हुँ। मेरो भाइ छ जसले मलाई सम्हालेको छ, पछाडि आएर बसेको छ। मैले सम्हाल्न नसकेको मेरो व्यवहारलाई उसले सम्हालेको छ। नत्र एउटा लेखकले समय कति छुटाउन सक्छन्? सानो बच्चो छ, बुढा हुन लागेका बा आमा छन्, मेरा काँधमा जिम्मेवारीहरू छन्। तर म चुपचाप एउटा कोठामा बसेर कलम चलाइरहन्छु। आमा मेला गएको दिन पनि म भात पकाउने मेसो पाउँदिनँ। बा घरमा नभएको बेला पनि म मेरा वस्तु बाउलाई पानी दिने मेसो पाउँदिनँ। मेसो नपाएको जिन्दगी बडो मजाको हुँदो रहेछ। मेसो नपाएको जिन्दगी साँच्चै मजाको हुँदो रहेछ। अब यो यात्रामा बाआमाले जन्माउनु भयो मलाई, त्यही माटोको घरमा बसेर लेखेँ, जहाँनिर फलामका डन्डीहरू मात्र थिए, फलामका डन्डीहरू थिए। त्यो भित्तो इट्टाको थियो तर माटोकै जडान थियो। मैले त्यसलाई कहिल्यै लिप्ने पनि प्रयास गरिनँ। म सुत्ने ठाउँ मैले हेर्दा त्यो माटोको फुस्रो भित्तो नै देखिरहेँ। माटोको फुस्रो भित्तोले मलाई एकदमै रसिलो बनाउँदै गयो। त्यही रसले बहकिएर बगेर तपाईँहरू माझमा आइपुगेको छु। यो यात्राका तपाईँ सम्पूर्णलाई हृदयका आभार व्यक्त गर्छु। मेरा गुरुहरू करिब करिब जिन्दगीको 30 वर्ष जति लागिसकेको थिएँ। म हरेक मान्छेको आफ्नै लय हुन्छ, त्यसो त केही गर्न नसक्नु पनि केही गर्न सक्नु हो। मैले त्यो बेलासम्म के गरेर बसिरहेको थिएँ अहिले सम्झिँदा त्यो कति सुन्दर दिनहरू थियो। साथीहरूसँग सँगै पार्टीमा बसिन्थ्यो, कहिलेकाहीँ बिर्को पनि खोलिन्थ्यो, कहिलेकाहीँ चियर्स पनि गरिन्थ्यो, मजाले उठेर रोदीमा नाचिन्थ्यो। जब मैले कलम समाएँ म मेरा साथीहरूबाट टाढा भएको छु, मेरो कलम नै साथी भएको छ। त्यसपछि म फन्को मारेर नाच्नुभन्दा फन्को मारेर लेख्नपट्टि लागेँ। फन्को मारेर लेख्दा धेरै कुरालाई छोइने रहेछ र बीचमा मैले त्यस्ता कुराहरू पनि भोगेँ। म सिधा, म हृदयले लेख्ने मान्छे, म दिमागले कहिले पनि लेखिनँ। विज्ञानले खोजेका कुराहरू साहित्यले दिँदैन अथवा विज्ञानले खोजेका कुराहरू र तर्कसङ्गत कुराहरू मेरो मफलरमा छैन। मेरो मफलरमा केवल मेरा भावहरू, तपाईँको माया, तपाईँको आशीर्वादहरू मात्र बुनेको छु मैले। यो यात्रामा म सम्झन्छु 2070 सालको अन्तिम अन्तिम भएको थियो, त्यो अन्तिम पनि सुरुवात रहेछ। 70 सालको अन्तिममा मेरो गजलको सुरुवात भयो। 70 साल सकिनै लागेको थियो। यदि त्यो अन्तिममा मेरो गजलको सुरुवात हुन्थेन भने म प्रदीप पाण्डे हुन्थेँ, म प्रदीप रोदन हुने थिइनँ। आफ्नै जिन्दगीको पनि मेसो नआउने रहेछ, के हुँदो रहेछ के नहुँदो रहेछ। यदि मैले गजल लेख्थिनँ भने म के हुन्थेँ र यदि तपाईँहरूको प्रेम पाउँदिनथेँ भने म के हुन्थेँ। 2070 सालमा मैले मेरा आदरणीय गुरुहरू पाएँ। लालकाजी गुरु चितवनबाट आइपुग्नु भएको छ। गुरु तपाईँलाई हार्दिक नमन व्यक्त गर्छु। आवाज गुरु हुनुहुन्छ, टकदाई हुनुहुन्छ। मैले थुप्रै गुरुहरू पाएँ जसले मेरो कच्चा औँलालाई समातेर डोराउनलाई हिचकिचाउनु भएन। मैले साहित्यको क पनि जानेको थिइनँ। त्यसो त साहित्यको क नजान्दैमा जिन्दगीको भोगाइ नै छैन भन्ने नहुँदो रहेछ। मान्छे भए कथा हुँदो रहेछ, कहिलेकाहीँ कथाले पनि मान्छे बनाउँछ। त्यसरी नै म चाहिँ गजलले मान्छे बनाएको मान्छे हुँ। त्यो गुरुहरूको यात्रापछि मेरा सरिदय साथीहरू हुनुहुन्छ, निशान भाइ हुनुहुन्छ, इन्दिरा, त्यसपछि रसिकजी हुनुहुन्छ, मेरो आदरणीय महोदय हुनुहुन्छ, मुक्त उदास हुनुहुन्छ। त्यसपछि यति सुन्दर साथीहरूको पछि लागे म। 2070 सालमै हुनुपर्छ दिग्गजजी, म चितवन पुगेको थिएँ। त्यो चितवनमा बसेर तपाईँहरूलाई खुब सुनेको थिएँ। होइन, कसैलाई हृदयले सुन्न सक्नु भनेको त्योभन्दा ठुलो खुसी यो संसारमा केही रहेनछ। म त्यति खुसी भएको थिएँ त्यो दिन, हृदयले सुनेको थिएँ। र त्यसपछि कृष्ण भतिज हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरो गुरु हुनुहुन्छ। मैले रुखबाट कसरी उभिनुपर्छ सिकेको छु, मैले पानीबाट कसरी बग्नुपर्छ पनि सिकेको छु, सिकिरहेको छु। प्रिय भाइ बब्लु, जिन्दगीले धेरै कुरा सिकाएको छ। प्रकाश भाइ, तपाईँहरूको प्रेमलाई म सुक्खा मान्छे, म अझै पनि गोर्खाको एउटा दुर्गम ठाउँमा बसिरहेको छु। त्यसो त हृदय खुसी भएपछि दुर्गम भन्ने चिज नै नहुँदो रहेछ। डसनाहरूले भन्दा मलाई आमाका तकेका डसनाहरूले नै सुताए बाल्यकाल। एकपटकको सानो किस्सा के थियो भने मलाई गुलेली असाध्यै मन पर्यो, तर चरा मार्न आजसम्म पनि मन परेको छैन। म सानै थिएँ, साथीहरूले गुलेली बोकेर हिँडे, मलाई त्यो गुलेली बहुत किन्न मन लागेको थियो र मैले दुःख गरेर त्यो गुलेली पनि किनेँ। पछि साथीको बाआमाले गाली गर्नुभएछ र मैले गुलेली फिर्ता दिनु पर्यो, तर मेरो पैसा फिर्ता पाइनँ। अनि मलाई के लागिरह्यो भने गोली चलाउनेहरूको पनि निशाना चाहिँ बिग्रिनुपर्छ यो संसारमा। चलाउन्, गोली चलाउनेको पनि मैले भगवानसँग सधैँ प्रार्थना गर्छु, गुलेली चलाउनेको मट्याङ्ग्रा खेर जानुपर्छ, गोली चलाउनेको गोली खेर जानुपर्छ। गोली बनोस्, बारुद बनोस्, बम बनोस्, दुनियाँले निशाना लगाउन पाउन्, तर हत्या नहोस् र मृत्यु नहोस्। त्यसको एउटै मात्र उपाय साहित्य रहेछ। म धेरै जान्दिनँ, म कच्चा छु। यही कच्चा तपाईँहरूको हृदयले फेरि तानमा राखेर मफलर बनाएको छ। कावासोतीबाट मेरा भाइहरू आउनुभएको छ, आज रातभरि जाममा पर्नुभयो। दमौलीबाट आदरणीय गुरु मेघ गुरु आउनुभएको छ, प्रिय भाइ विशाल आउनुभएको छ। मैले यहाँ नाम भनिरहेको छैन, मलाई आशीर्वाद दिने र माया दिनेहरूलाई सम्झिरहेको छु। तपाईँहरू सम्पूर्णको आशीर्वाद र मायाले यहाँ उभिएको छु। दिदी आउनुभएको रहेछ, भिनाजु पनि आउनुभएको रहेछ। मैले आफ्नाहरूलाई यति टाढा आएर देखेको छु। तपाईँहरू सबै मेरो आफ्नो हुनुहुन्छ। घरमा देखेको आफ्नो र बाहिर देखेको आफ्नोमा यति फरक हुने रहेछ, भर्खर फिल गरिरहेको छु, मैले अनुभव गरिरहेको छु। म यो यात्रा कहाँ गएर टुङ्गिन्छ मलाई थाहा छैन। तपाईहरुले दिनुभएको साथ चाहिँ कहिले पनि टुङ्गिने छैन। सपना सकिन्छ तर सपनाका यादहरू कहिल्यै पनि सकिँदैनन्। नुन बिलाउँछ तर नुनिलो बिलाउँदैन। म यति बेला केही मेरा रचनाहरू जो मफलरभित्र छन् र केही रचना जो बाहिर छन्, मैले समेट्दा समेट्दै पनि भोलि समेट्छु भन्दा भोलिसम्म समेटिने रहेछ, पर्सि फेरि सकिने रहेछ। हिजो बाटोमा कुरा गर्दै आयौँ, म जित्छु भनेर हिँड्ने हो भने यति धुलो रहेछ, एउटा ट्रकलाई जित्यो फेरि अर्को ट्रक आइपुग्छ, त्यसको पनि धुलो खायो, होइन यसलाई जितेपछि अलिकति सजिलो हुन्छ कि भने फेरि त्यसपछि पनि आइपुग्यो। त्यसपछि मैले बाटोमा विचार गरेँ, जिन्दगी कसैलाई जितेर सक्ने चिज होइन रहेछ, आफूलाई जित्ने चिज रहेछ। बाटोमा सयौं गाडीहरू हामीले जित्यौं तर हामी अगाडि भएनौँ। र यो हृदयले 108वटा गजल त्यहाँ राखेको छु। म ओशो सन्यासी हुँ, यसमा 108वटा मालाहरू छन्। आदरणीय शोभा माझी हुनुहुन्छ, निराजन स्वामीजी हुनुहुन्छ, जसले मलाई सन्यासको बाटोमा लिएर जानुभयो। 108वटा गजलहरू मैले त्यो कृतिमा राखेको छु र मैले 108वटा शेर पनि राखेको छु। लेखेर राखेका सबै चिजहरू किताब बन्दैनन् र यो किताब बनाइदिने काम फाइन प्रिन्सले गर्यो। म कहाँ कहाँ छिरोलिएको मान्छे थिएँ, पचासौँ डायरीहरूमा मेरो गजल छ। अझै पनि कुन डायरीमा के गजल छ मलाई थाहा छैन। मैले लेख्ने मात्रै काम गरेँ। अहिले पनि म थुक्क थुक्क भएको छु, कतिपय गजलहरू छुटेका छन्। अमर दाईले मलाई सधैँ गाली गरिरहनु पनि भएको थियो, सम्झाइरहनु भएको थियो, प्रेम गरिराख्नु भएको छ। फाइन प्रिन्सलाई म हृदयत आभार व्यक्त गर्छु मेरा यी शब्दहरूलाई आकार बनाइदिनु भएकोमा र नेपाली गजललाई माया गरिदिनु भएकोमा। र म मेरा।